हेलो एभ्रिवान, सम्पूर्णलाई स्वागत छ मेड यात्रा युट्युब च्यानलमा, तपाईको मेडिकल जर्नीको साथी। आज हामी पढ्न गइरहेका छौँ इन्डोक्राइन सिस्टम। यो सिस्टम एकदमै इम्पोर्टेन्ट छ, चाहे त्यो एनइबीको फाइनल एक्जाम होस्, चाहे सिटिइभिटी एचएहरूको होस्, चाहे त्यो पिसिएन नर्सिङको होस्, बिएससी नर्सिङ होस् या सी इन्ट्रान्सको मेडिकल एमबिबिएस बिडिएस तथा पारामेडिकलको लागि एकदमै इम्पोर्टेन्ट टपिक हो। ढिलो नगरी भिडियो सुरु गरौँ। ओके, इन्डोक्राइनोलोजी अफ म्यामल है। इन्डोक्राइनोलोजी भनेको के त है? सुरुमा इन्डोक्राइनोलोजीले इन्डोक्राइन सिस्टमले यस्तो सिस्टम हो जसले चाहिँ हाम्रो बडीमा कोअर्डिनेसन गर्ने काम गर्छ, इन्टिग्रेसन गर्ने काम गर्छ। थ्रु के को थ्रुबाट? हर्मोन। हर्मोनलाई अर्को के भन्छ? केमिकल मेसेन्जर। के अब मेसेन्जर भनेको जस्तै हेर न, जस्तै हामी मेसेन्जर युज गर्छौँ नि होइन, मेसेन्जरको काम के हुन्छ? मेसेज एक ठाउँबाट एक मान्छेदेखि अर्को मान्छेलाई पठाउने हुन्छ नि त। हो त्यस्तै के यो इन्डोक्राइन सिस्टममा नि हर्मोन यस्तो हुन्छ जहाँ चाहिँ यसले मेसेज पठाउने गर्छ कि ए ल त यो गर, त अर्ग्यान यो गर, त अर्ग्यान यस्तो गर होइन, अर्ग्यानहरूलाई कोअर्डिनेट गर्ने काम गर्छ है। जस्तै हाम्रो स्कुल कलेजमा कोअर्डिनेटर हुन्छ नि त, हो त्यस्तै है। ओके, दुईवटा मेन कोअर्डिनेटिङ सिस्टम छ हाम्रो बडीमा होइन, दुइटैले कोअर्डिनेट गर्ने मतलब कन्ट्रोल गर्ने गर्छ होइन। एउटा चाहिँ नर्भस सिस्टम हुन्छ, एउटा इन्डोक्राइन सिस्टम है। अनि दुइटै इन्टरडिपेन्डेन्ट छ। अनि इन्डोक्राइन सिस्टम चाहिँ कसरी वर्क गर्छ त? भाइ the chemical messenger. के केमिकल मेसेन्जर भनेको त्यही हर्मोनको, हर्मोन भनेको जस्तै म्यासेज जस्तै के हर्मोनलाई एज अ म्यासेज जस्तै मान न, म्यासेज एक मान्छेसँग अर्को, एक मान्छेदेखि अर्को मान्छेमा पुऱ्याउँछ नि त मेसेन्जरले। त्यस्तै हर्मोनले पनि एउटा अर्ग्यानबाट अर्को अर्ग्यान अथवा एउटा ग्ल्यान्डबाट अर्को ग्ल्यान्डमा, एउटा ग्ल्यान्डबाट अर्को अर्ग्यानमा पुऱ्याउँछ। त यो गर, त रिलिज गर, त रिलिज नगर, त कन्ट्र्याक्ट हो, त कन्ट्र्याक्ट नहो भनेर यसरी कोअर्डिनेट गर्ने काम गर्छ है। अनि यो हक्सले भन्ने साइन्टिस्ट छ नि, यो हक्सले भन्ने साइन्टिस्टले चाहिँ पहिलोपल्ट, हक्सले भन्ने साइन्टिस्टले पहिलोपल्ट केमिकल हर्मोनलाई केमिकल मेसेन्जर भनेको है। अनि हर्मोनलाई अर्को के नाम पनि भनिन्छ अरे? अटोकेट पनि भनिन्छ है। ओके, हक्सले के भन्यो अरे? हर्मोनलाई केमिकल मेसेन्जर भन्यो है। अनि also known as the autocrat. Okay, अब मेसेन्जर पनि विभिन्न मेसेन्जर हुन्छ क्या। फर्स्ट मेसेन्जर हुन्छ जस्तै हाम्रो भोइस मेसेज हुन्छ नि त, टेक्स्ट मेसेज हुन्छ, अनि भिडियो मेसेज हुन्छ नि। त्यस्तै फर्स्ट मेसेन्जर भनेको सुरुमा मेसेजको काम गर्ने के हो? हर्मोन। अनि सेकेन्ड मेसेन्जर के के भयो? सिएमपी, सिजिएमपी, IP3, डिएजीहरू हुन्छ है। त्यस्तै थर्ड मेसेन्जर हुन्छ। थर्ड मेसेन्जरमा के भयो? क्याल्सियम। भनेपछि क्याल्सियम भनेको यो मिनरल्स पनि, यो आयन पनि के हुँदो रहेछ? मेसेन्जरको रूपमा काम गर्दो रहेछ है। अनि नोट एउटा कुरा यहाँ ध्यान दियो कि क्याल्सियम चाहिँ केमिकल मेसेन्जरमा पर्छ, थर्ड केमिकल मेसेन्जर, तर होइन, तर यो सोडियम चाहिँ पर्दैन है। ओके, हर्मोनमा डिस्कभरी र हर्मोनको टर्म्सहरू चाहिँ हामी बुझौँ है। यो हर्मोन भन्ने टर्म सुरुमा चाहिँ कसले दिएको भनेपछि स्टार्लिङ भन्ने साइन्टिस्टले दिएको है। कसले दिएको अरे? स्टार्लिङ भन्ने साइन्टिस्टले दिएको है। अनि ओके, अनि फर्स्ट डेभलपमेन्ट कुन हर्मोन चाहिँ सुरुमा डिस्कभर भएको अरे? सेक्रेटिन है। सेक्रेटिन भन्ने हर्मोन चाहिँ सुरुमा डिस्कभर भएको है। अनि कसले डिस्कभर गरेको रहेछ अरे? फर्स्ट हर्मोन बाइलिस एन्ड स्टार्लिङ भन्नेले डिस्कभर गरेको रहेछ है। अनि फर्स्ट सिन्थेसाइज प्रोटिन हर्मोन भन्नाले हाम्रो यही हो, यो प्रोटिन हर्मोन देख्न सक्नुहुन्छ, यहाँ औषधिको रूपमा लिएछ। भनेपछि हाम्रो ल्याबमा होइन सबैभन्दा सुरुमा सिन्थेसाइज भएको हर्मोन को रहेछ भने चाहिँ हाम्रो ल्याबमा साइन्टिस्टहरूले बनाएको सुरुको हर्मोन के रहेछ? इन्सुलिन रहेछ है। अब इन्सुलिनले के गर्छ? ग्लुकोजको लेभल घटाउँछ। ओके, अब ओके, हर्मोन्स एन्ड ग्ल्यान्डको बारेमा पढ्छौँ है। हर्मोन भनेको हर्मोन केले सिक्रेट गरेको हुन्छ? Secreted by the ductless gland. यो दुईवटा ग्ल्यान्ड हुन्छ नि त हाम्रो शरीरमा, एउटा इन्डोक्राइन ग्ल्यान्ड हुन्छ, एउटा एक्जोक्राइन ग्ल्यान्ड हुन्छ। इन्डोक्राइन ग्ल्यान्ड भनेको डक्टलेस हो, डाइरेक्ट ब्लडमा सेक्रेट गर्छ है। अनि त्यसपछि release directly into blood stream, त्यही त मैले भनेँ नि, यदि डक्टेड भइदिएको भए त इन्जोक्राइन हुन्थ्यो। इन्जोक्राइनले के सेक्रेट गर्छ? इन्जाइमहरू सेक्रेट गर्छ। इन्डोक्राइन भनेपछि डक्टलेस हो, डक्टलेस भएको कारण डाइरेक्टली ब्लड स्ट्रिममा हर्मोनहरू रिलिज गर्छ है। अब हर्मोनको काम के हो त? मेटाबोलिजम गर्ने काम गर्छ होइन। मेटाबोलिजम भनेको विभिन्न हाम्रो शरीरमा, अनि मेटाबोलिजम दुईटाले बनेको हुन्छ, एउटा क्याटाबोलिजम, एउटा एनाबोलिजम। क्याटाबोलिजम भनेको टुक्राउने काम, एनाबोलिजम भनेको जोड्ने काम। त्यो सबै केले कन्ट्रोल गर्छ? हर्मोनले। अनि ग्रोथ पनि हर्मोनले गर्ने भयो, डाइजेसन पनि हर्मोनले गर्छ, एक्सक्रिसन पनि हर्मोनले, रिप्रोडक्सन पनि हर्मोनले, ओभरअल सबै हर्मोनले गर्दो रहेछ है। अब स्टडी फिल्ड एन्ड की फिगर्सहरू हेरौँ है। यसमा चाहिँ स्टडी अफ इन्डोक्राइन ग्ल्यान्डले के भन्छ? इन्डोक्राइनोलोजी भन्छ है। जो डक्टर हो, जो इन्डोक्राइन सिस्टममा चाहिँ एमडी गरेको हुन्छ, डिएम गरेको हुन्छ, त्यसलाई के भन्छ? इन्डोक्राइनोलोजिस्ट भन्छ है। The study of hormone, हर्मोनको स्टडी के भन्दो रहेछ? हर्मोनोलोजी। फादर अफ इन्डोक्राइनोलोजी भनेको कसलाई चिनिन्छ त? थोमस एडिसन है। किन थाहा छ? थोमस एडिसनले चाहिँ फर्स्ट इन्डोक्राइन डिजिज पत्ता लगाएको थिए। त्यो फर्स्ट इन्डोक्राइन डिजिजको नाम के हो? एडिजन डिजिज। हेर त, आफ्नै नाममा राखेको छन्, एडिजन डिजिज है। अब हेर ध्यान देऊ है, एडिजन डिजिज भनेको के हो त? एडिजन भनेको एडिजनको अगाडि एडी छ नि त, त्यही कारण एडिजन डिजिज भनेको destruction of adrenal gland. Adrenal gland पनि अगाडि एडी छ, एडिसनको अगाडि पनि एडी छ है, याद गर्ने। अब ग्ल्यान्डको टाइप हेरौँ है। ग्ल्यान्ड टाइप मैले भनिहालेँ, एउटा एक्जोक्राइन ग्ल्यान्ड हुन्छ। एक्जोक्राइन ग्ल्यान्ड भनेको डक्ट हुन्छ, त्यही कारण यो एक्जोक्राइन ग्ल्यान्डले इन्जाइम सेक्रेट गर्छ, त्यही कारण यसो डक्ट हुन्छ, डक्टको थ्रुबाट जान्छ है। तर हर्मोन डाइरेक्ट केमा आउँछ? ब्लडमा आइहाल्छ है। अब हेर, इन्डोक्राइन ग्ल्यान्ड के हुन्छ? डक्टलेस हुन्छ है, मैले भनेको थिएँ। अनि दुइटै के मतलब मिक्स ग्ल्यान्ड भने चाहिँ दुइटै एक्जोक्राइन पनि ग्ल्यान्ड हुन्छ, इन्डोक्राइन पनि ग्ल्यान्ड हुन्छ है। त्यसलाई के भन्छ? हेटेरोक्राइन ग्ल्यान्ड अथवा मिक्स ग्ल्यान्ड। जस्तै यो इक्जाम्पल के भयो? प्यानक्रियाज, अरू के के हुन्छ? लिभर पनि हुन्छ है। अब हेरौँ, different between the exocrine gland र इन्डोक्राइन ग्ल्यान्डको डिफ्रेन्ट के छ त है। अब एक्जोक्राइन ग्ल्यान्ड भनेको डक्टेड हो, मैले भनिसकेँ होइन। अनि इन्डोक्राइन ग्ल्यान्ड भनेको के हो? डक्टलेस हो, डाइरेक्ट ब्लड स्ट्रिममा रिलिज गर्छ है। अनि यो एक्जोक्राइन कहाँ हुन्छ त? Near the site of the action के भन्नाले जस्तै अलि पेटमा उसले एक्सन गर्छ होइन, भनेपछि इन्जाइमहरू पेटमा डाइजेसनमा काम गर्छ भने चाहिँ उसको लोकेसन कहाँ हुन्छ? पेट नजिकै हुन्छ कि। तर इन्डोक्राइनमा के हुन्छ भनेपछि पेटमा चाहिएको छ भनेपछि पनि दिमागमा भइदिन्छ कि है, दिमागको वरिपरि हुनसक्छ है, मतलब टाढा हुन्छ। अनि एक्जोक्राइनले के सेक्रेट गर्छ? इन्जाइम सेक्रेट गर्छ। इन्डोक्राइनले के गर्छ? हर्मोन सेक्रेट गर्छ। अनि मैले भनिसकेको थिएँ है, डक्टेड भएको कारण केमा रिलिज गर्छ? Through the duct. अनि इन्डोक्राइन डक्टलेस भएको कारण केमा रिलिज गर्छ? Through the blood stream. Good है। ओके, हर्मोनहरूको hormone have many similarity. Hormone र होइन, हर्मोन र इन्जाइमको धेरै सिमिल्यारिटी हुन्छ है, मतलब एउटै हुन्छन् है। के कारण एउटै हुँदो रहेछन् है? त्यो दुइटै खानाबाट लिँदैन, दुइटै हाम्रो बडीले सिन्थेसाइज गर्छ अथवा हामीले बाहिरबाट लिनुपर्छ है। बाहिरबाट মানে खानाबाट आउँदैन, जो कि त अलरेडी ल्याबमा सिन्थेसाइज हुनु पऱ्यो कि त हाम्रो बडीमा सिन्थेसाइज हुनु पऱ्यो। अनि दुइटै के हुन्छ? इजिली सोलुबल पनि हुन्छ, दुइटै इजिली डिफ्युजेबल पनि हुन्छ। अनि दुइटै के हुन्छ? एकदमै थोरै, माइन्युट भनेको थोरै क्वान्टिटीमा रिलिज हुन्छ होइन। अनि दुइटैलाई के हुन्छ? हाई स्पेसिफिसिटी भनेको, स्पेसिफिक भनेको जस्तै एउटाले एउटै मात्रै काम गर्ने कि है, मतलब एउटा जस्तै एमाइलेजको काम, एमाइलेज भन्ने इन्जाइमको काम कार्बोहाइड्रेटको मेटाबोलिजममा मात्रै हेल्प गर्छ भनेपछि त्यो कार्बोहाइड्रेटको मात्रै गर्छ है, त्यही कारण स्पेसिफिक भन्छ। स्टोर हुँदैन, दुइटै स्टोर हुँदैन, तर है एक्सेप्ट थाइरोसिन हुन्छ नि, थाइरोइड ग्ल्यान्डबाट हर्मोन सेक्रेट हुन्छ, त्यो थाइरोसिन सेक्रेट हुन्छ नि T3, यो चाहिँ थाइरोइड ग्ल्यान्डमा स्टोर हुन्छ। अरू सबै के हुन्छ? स्टोर हुँदैन, जति बेला चाहिन्छ त्यति बेला मात्रै रिलिज हुन्छ है। अब हर्मोन र हामीले सिमिल्यारिटी त हेरौँ है, अब डिफ्रेन्ट बिट्विन हेरौँ है, डिफ्रेन्ट के हुँदो रहेछ। All enzyme are protein but hormone are chemically different है। इन्जाइम सबै इन्जाइम प्रोटिन हो, तर हर्मोन के हो? केमिकली डिफ्रेन्ट हुन्छ। हर्मोन कुनै प्रोटिन हुन्छ, कुनै पेप्टाइड हुन्छ, कुनै स्टेरोइड हुन्छ, कुनै कोलेस्ट्रोलले बनेको हुन्छ है, फरक फरक हुन्छ। Enzymes act locally and reusable भनेपछि इन्जाइम लोकल्ली भनेको जहाँ काम लाग्छ नि त्यहीँ काम गर्छ र रियुजेबल भनेको फेरि युज गर्न मिल्छ, बट हर्मोन चाहिँ ब्लडमा पुरै सर्कुलेट हुन्छ है। इन्जाइमको काम के हो? इन्जाइमले चाहिँ रियाक्सनलाई क्याटलाइज गर्ने हो कि है, मतलब बढाउने काम गर्ने हो कि त घटाउने काम गर्ने हो। तर हर्मोनले के गर्छ? डाइरेक्ट टार्गेट टिस्युलाई रेगुलेट गर्ने काम गर्छ है। ल यसको एन्सर भन त, which is not a second messenger भन त। ल भनिहाल्यौँ है। यसको एन्सर के हुन्छ? सोडियम। प्यानक्रियाज के हो? इन्डोक्राइन हो, एक्जोक्राइन हो, प्याराक्राइन हो? प्यानक्रियाज के हो? हेटेरोक्राइन हो। गुड है। एडिसन डिजिज केले कज गरेको हुन्छ? एडी मैले भनेको थिएँ नि, एडी अगाडि हेर्ने, एडी अगाडि हेर्ने भनेपछि adrenal cortex. Who introduce the term hormone? Hormone कसले गरेको हो भन त, भन त। ल हक्सले है, हक्सले हो, हो हो है। Okay, the first hormone discover was secretin है।
केमिकल नेचर अफ हर्मोन। अब केमिकल नेचर अफ हर्मोन कस्तो हुन्छ त? अब हर्मोन कति डिभाइड हुन्छ? एउटा एमिनो एसिड डेरिभेटिभ हुन्छ। एमिनो एसिड डेरिभेटिभ भनेको एमिनो एसिडबाट बनेको हर्मोनहरू है। के के रहेछ है? अब टाइरोसिन भन्ने एउटा एमिनो एसिड हुन्छ। टाइरोसिन भन्ने एमिनो एसिडबाट के के हर्मोन बनेको हुँदो रहेछ त? इपिनेफ्रिन बनेको हुँदो रहेछ, नन इपिनेफ्रिन, त्यस्तै डोपामिन, त्यस्तै थाइरोक्सिन। केबाट बनेको रहेछ चाहिँ? टाइरोसिनबाट बनेको हुन्छ है। इपिनेफ्रिन, नन इपिनेफ्रिन र डोपामिन के, डोपामिनलाई कलेक्टिभली के पनि भन्छ? केटाकोलामाइन पनि भन्छ है। ओके, डिराइभ फ्रम ट्रिप्टोफेन। ट्रिप्टोफेनबाट के के डिराइभ हुँदो रहेछ? मेलाटोनिन हुन्छ है। अनि यसरी याद गर्ने कि टिडिएम इङ्ग्लिस भनेर याद गर है। टीबाट के भयो? थाइरोक्सिन भयो। डीबाट के भयो? डोपामिन भयो। एमबाट के भयो? मेलाटोनिन भयो। इङ्ग्लिसको इएनबाट के भयो? इपिनेफ्रिन र नन इपिनेफ्रिन भयो है। गुड। अब चाहिँ हामी पेप्टाइड हर्मोन पढौँ। एमिनो एसिड भने एमिनो एसिडबाट डेराइभ हर्मोन तिनीहरू भयो। अब यो पेप्टाइड भनेको प्रोटिनबाट है। अब सर्ट पेप्टाइड एन्ड स्मल प्रोटिनबाट के के हुँदो रहेछ त? एडिएच हुँदो रहेछ, अक्सिटोसिन हुँदो रहेछ, एसिटिएच, जिएच, एमएसएच हुँदो रहेछ है, प्रोल्याक्टिन हुँदो रहेछ, इन्सुलिन, ग्लुकागोन, अनि पाराथाइरोइड, क्याल्सिटोनिन, अनि एएनपी, अनि जिआई हर्मोनहरू। अनि ग्लाइकोप्रोटिनबाट के के हुँदो रहेछ? टिएसएच, एलएच, एफएसएच, इराइथ्रोपोइटिन, इन्हिबिन। र यसरी याद गर्ने, पापा गो हिट्स it's, यसरी गर्ने, P for prolactin, A for ACTH, त्यस्तै याद गर्ने ल। यिनीहरू सबै हर्मोनको बारेमा हामी पछाडि पढ्छौँ, चिन्ता नगर है। अब अर्को हुन्छ लिपिड डेरिभेटिभ। लिपिड डेरिभेटिभ भनेको यसलाई स्टेरोइड हर्मोन पनि भन्छ। लिपिड भनेको फ्याटबाट डेरिभेट हुन्छ है। स्टेरोइड हर्मोन के के पर्छ र? एन्ड्रोजेनहरू पर्यो, एस्ट्रोजेनहरू पर्यो, प्रोजेस्टोनहरू पर्यो, कर्टिकोइड्सहरू पर्यो होइन, क्याल्सिटोरिलहरू पर्यो है। एउटा कुरा के ध्यान दिनु पऱ्यो भने चाहिँ होइन, all steroid hormone are lipid derivative हुन्छ कि फ्रम केबाट अरे? कोलेस्ट्रोल। कोलेस्ट्रोल कहाँबाट बन्यो? फ्याट, कोलेस्ट्रोल एउटै एउटै हो है। Okay, when hormone work together, job hormone दुइटै हर्मोन एकै जस्तो काम गर्छ नि, त्यसलाई के भन्छ? सिनर्जिसम। क्या सिनर्जिसम भनेको एउटै काम गर्ने, जस्तै एफएसएच र एलएच। तर एउटा हर्मोनले बढाउने काम गरिरहेछ, अर्को हर्मोनले घटाउने काम गरिरहेछ भने त्यसलाई के भन्छ? एन्टागोनिजम है, एन्टागोनिजम है। अनि त्यो सिनर्जिसम के भयो? एउटाले बढाउने काम गरिरहेछ भने अर्कोले पनि बढाउने काम गर्छ। तर एन्टागोनिजम एउटाले बढाउने काम गरिरहेछ भने एउटाले घटाउने काम गर्छ। ओके, जस्तै ग्लुकागोन र इन्सुलिन। ग्लुकागोनले के गर्छ? इन्सुलिनको लेभल बढाउँछ, अनि ग्लुकागोनले ग्लुकोजको लेभल बढाउँछ, इन्सुलिनले ग्लुकोजको लेभल घटाउँछ, क्याल्सिटोनिनले क्याल्सियमको लेभल घटाउँछ, पाराथर्मोनले बढाउँछ है। अब यसरी याद गर, यो लिपिड डेरिभेटिभको गो एसी याद गर, जी फर गोनाड, गोनाडबाट के के रिलिज हुन्छ? एन्ड्रोजेन, एस्ट्रोजेन र प्रोजेस्टोन। अनि एबाट एड्रिनल कर्टेक्स, सीबाट है। हेर, सिनर्जिसम भनेको यसरी दुइटै एउटैलाई काम गरिरहेको छ नि, ब्याक्टेरिया मारिरहेको छ नि दुइटैलाई हेर। तर एन्टागोनिजम हेर त, यो र यो दुइटै एक आपसबिच लडिरहेको छन् कि, एउटाले बढाउने काम एउटाले घटाउने होइन। अब हर्मोन त होइनन् तर हर्मोन लाइक सब्सटेन्सहरू पढौँ है। They are also known as the para hormone. तिनीहरू हर्मोन होइनन् तर एक्ट एज the hormone, हर्मोनको जस्तो काम गर्छन् है। के भयो? एउटा प्रोस्टाग्ल्यान्डिन भयो। प्रोस्टाग्ल्यान्डिन कहाँबाट सेक्रेट हुन्छ त? फर्स्ट डिस्कभर कहाँबाट भएको अरे? ह्युमेनको सिमेन स्पर्मबाट भएको होइन, सेमाइनल भेसिकलबाट भएको। डेराइभ फ्रम त केबाट डेराइभ गर्ने रहेछ अरे? लिनोइक र आरेक्नोइड एसिडबाट है। They act like the hormone हो, हर्मोन जस्तो एक्ट गर्छ तर तिनीहरू इन्डोक्राइन ग्ल्यान्डबाट सेक्रेट हुँदैन। अर्को के हो? फेरिमोन्स भन्ने हुन्छ है। यो पनि केमिकल मेसेन्जर हो। कहाँबाट सेक्रेट हुँदो रहेछ? Produce by animals and release outside the body. भनेपछि एनिमलबाट सेक्रेट हुन्छ तर बाहिर, आउटसाइड the body भनेको शरीरभन्दा बाहिर चाहिँ सेक्रेट रिलिज हुँदो रहेछ है। त्यही कारण यसलाई के भन्छ? इक्टो हर्मोन। इक्टो भन्दा बाहिर हो नि त। अनि अर्को के भन्छ? सेमियो केमिकल्स भन्दो रहेछ। इक्जाम्पल के भयो? बोम्पाइसिल। केले सेक्रेट गर्छ? सिटु। अब टाइप्स अफ हर्मोन हेरौँ है। बेस्ड अन एक्सनमा कति हर्मोन हुन्छ? एउटा अटोक्राइन हर्मोन भनेको जुनमा रिलिज हुन्छ, जुन ग्ल्यान्डबाट रिलिज हुन्छ त्यही सेलमा चाहिँ एक्ट गर्छ क्या। जस्तै प्लेटलेट एक्टिभेटिङ फ्याक्टर है। जस्तै हात काटियो भने ए प्लेटलेट एक्टिभेटिङ हात काटिएको बेला हुन्छ कि, हात काटेको जहाँ हात काटियो त्यहीँ त काम गर्नुपर्ने हो त होइन है, हात नकाटेको ठाउँमा काम गर्नुपर्ने हो त होइन है। ल, त्यस्तै हुन्छ एउटा पाराक्राइन। पाराक्राइन भनेको एडजसेन्ट भनेको अलि साइडको है। जस्तै एसिटाइलकोलिन, हिस्टामिनहरू भयो, सेरोटोनिन भयो, ब्रेडिकाइनिनहरू भयो। अनि लिपोलाइटिक भनेको, लाइटिक भनेको जहिले पनि लिपो भनेको फ्याट भयो, लाइटिक भनेको के भयो? रिलिज गर्ने अथवा टुक्राउने काम गर्छ के। त्यो हर्मोनले के गर्दो रहेछ अरे? फ्याटी एसिड फ्याटी सेलबाट रिलिज गर्ने काम गर्दो रहेछ। जस्तै के भयो? इपिनेफ्रिन भयो, ग्लुकागोन भयो। अनि प्रो हर्मोन भनेको इनएक्टिभ फर्म हो के। हेर त, अनि जहिले पनि हामीले पब्जी सब्जी खेल्दाखेरि प्रो प्लेयर प्रो प्लेयर भन्छौँ नि, तर हाम्रो मेडिकलमा के भन्छ? प्रो भनेको चाहिँ इनएक्टिभ हुन्छ है। अनि प्रो भनेको प्रिकर्सर, जस्तै प्रो हर्मोन, प्रो इन्सुलिनहरू भयो होइन। विभिन्न इन्जाइम पनि इनएक्टिभ फर्ममा आउँछ, जस्तै पेप्सिनोजेनहरू। अहिले चाहिँ हामी हर्मोनको बारेमा मात्रै पढिरहेको छौँ है। अब फङ्सनको बेसमा है, इम्युनो रेगुलेटिङ भनेको हाम्रो इम्युन सिस्टम रेगुलेट गर्ने है। जस्तै अब the hormone affecting the immune सिस्टमको, जस्तै इम्युन सिस्टमलाई एफेक्ट गर्ने हर्मोनहरू है, जस्तै हाइपोथ्यालेमिक र एड्रिनल ग्ल्यान्डका हर्मोनहरू। ट्रोपिक हर्मोन भनेको एउटा हर्मोनले अर्को हर्मोनलाई, मतलब एउटा ग्ल्यान्डको हर्मोनले अर्को इन्डोक्राइन ग्ल्यान्डलाई कन्ट्रोल गर्ने कि। जस्तै पिट्युटरी हर्मोन, पिट्युटरी हर्मोनबाट रिलिज हुने हर्मोनहरूले अरू अरू इन्डोक्राइन ग्ल्यान्डहरूलाई कन्ट्रोल गर्ने काम गर्छ क्या। अनि रिलिजिङ हर्मोन भनेको ट्रपिक हर्मोनलाई रिलिज हुन चाहिँ उ गर्छ कि, मतलब अनि जस्तै त्यो एउटा सर्टेन ग्ल्यान्डबाट, पिट्युटरी ग्ल्यान्डबाट रिलिज हुन्छ, त्यो रिलिज गरेपछि एउटा हर्मोनमा जान्छ, मतलब ग्ल्यान्डमा जान्छ, ग्ल्यान्डमा गएर चाहिँ त रिलिज हो भन्छ है। अनि एउटा फिडब्याक मेकानिजम भन्ने हुन्छ कि। फिडब्याक मेकानिजम दुईवटा हुन्छ, एउटा नेगेटिभ फिडब्याक मेकानिजम हुन्छ, एउटा पोजिटिभ फिडब्याक मेकानिजम। अब सुरुमा चाहिँ नेगेटिभ फिडब्याक मेकानिजम हेरौँ है। नेगेटिभ फिडब्याक मेकानिजम के हुन्छ भनेपछि हर्मोनहरूले फर्दर सेक्रेसन हुन दिँदैन क्या। सेक्रेसन भइरहेछ भइरहेछ, त्यसपछि नहो भन्छ क्या है। अनि मोस्ट कमन हो। अनि सेल लिमिटिङ भनेको लिमिट गर्ने काम, होमियोस्टेसिस नर्मल मेन्टेन गर्छ। यदि भइरह्यो भने त नराम्रो हुन्छ नि त, त्यही कारण चाहिँ रोक्ने काम गर्छ क्या है। जस्तै इन्सुलिन सेक्रेसन है, इन्सुलिनले त जस्तै अब ग्लुकोजको लेभल बढ्यो भनेपछि त होइन, इन्सुलिनले ग्लुकोजको लेभल घटाउने हो त होइन। अनि फेरि इन्सुलिनको लेभल धेरै भइराख्यो भनेपछि त ग्लुकोज लेभल घट्यो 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 धेरै घट्यो भनेपछि हामीले एनर्जी कहाँबाट पाउने त? त्यही कारण इन्सुलिनको लेभल घटाउनु परेन, त्यो घटाउने काम केले गर्छ? ग्लुकागोनले गर्छ है। अब पोजिटिभ भनेको बढिरहेको छ, अझै बढाउने काम गर्छ क्या है, घटाउने काम चाहिँ गर्दैन। अनि है जस्तै के भयो, रेयर हुन्छ एकदमै एक्सोलोजी अर सेल रिइन्फोर्सिङ। रिइन्फोर्सिङ भनेको जस्तै हाम्रो एउटाले गर्दैन भने चाहिँ अर्को रिइन्फोर्स भनेको जो आर्मीहरू दुईवटा आर्मी छ, दुईवटा आर्मी सक्दैन भने अरू आर्मी पनि ल्याएर रिइन्फोर्स गर्छ नि, त्यस्तै के है। अनि जस्तै एलएक्सस है, एलएक्सस भनेको ओभुलेसन हुनुभन्दा, ओभुलेसन हुन्छ नि मेन्सुरेसन पिरियडको भिडियो बनाएको छु, तपाईँ चेक गर्न सक्नुहुन्छ। मेन्सुरेसन पिरियडमा चाहिँ, मेन्सुरेसन साइकलमा चाहिँ एउटा ऊ हुन्छ, पिरियड होइन सरी, साइकलमा के हुन्छ भने चाहिँ ओभुलेसन भन्ने पिरियड हुन्छ क्या। ओभुलेसनको बेलामा एलएच हर्मोन चाहिन्छ। एलएच हर्मोन यतिले पुग्दैन क्या, अझै धेरै चाहिएको हुन्छ क्या। त्यही कारण थोरै सेक्रेसन हुन्छ, थोरैको झन् अझै धेरै सेक्रेसन हुन लगाउँछ जबसम्म त्यो हो चिरेर स्टिकमा बनाएर बाहिर आउँदैन है। ओके, पार्टुरेसन भनेको बच्चा पाउने बेला नि त धेरै व्यथा लागेको बेला नि त धेरै चाहिन्छ होइन। अब ओरिजिन अफ इन्डोक्राइन ग्ल्यान्ड हेरौँ है, एउटा हुन्छ इक्टोडर्म हुन्छ, एउटा हुन्छ मेजोडर्म हुन्छ, एउटा हुन्छ इन्डोडर्म। इक्टोडर्मबाट के के हुँदो रहेछ त? पिट्युटरी ग्ल्यान्ड हुन्छ, पिनियल ग्ल्यान्ड हुन्छ, एड्रिनल ग्ल्यान्ड हुन्छ। मेसोडर्मबाट के? एड्रिनल कर्टेक्स, गोनेड। इन्डोडर्मबाट के के हुँदो रहेछ? थाइरोइड, पाराथाइरोइड, थाइमस र प्यानक्रियाज है।